मुन्धुम पदयात्राको दोस्रो दिन मयुमदेखि साल्पा धामसम्मको यात्रामा म जाँदैछु। बाटोमा देखिएका यी सुन्दर दृश्यहरू हेर्दै, यो प्रकृतिको गीतहरू सुन्दै, चौरीका हुलहरूमा, भेडाका बथानहरूमा रम्दै रम्दै म साल्पा धामको यात्रा गरिरहेको छु। बीचमा देखिएका यी किराँतकालीन ऐतिहासिक सम्पदाहरू अवलोकन गर्दै गोठालाहरूसँग प्रेम साट्दै म यात्रा गरिरहेको छु।
लोकल गाईको घिउ हो त। पश्चिमे मेरो छोरालाई खप पास्कार
सबै त चम्चै बिग्रियो त नि।
चम्चै बिग्रियो। ल काका,
दिइहाल्छु। ओ
ल धन्यवाद, पुग्छ होला।
आजा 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 आजा, ल ल खोइ खोइ अङ्कल।
अब काकाले चाहिँ भात खाएर जाने कुरा गर्नुभयो, अनि फेरि दुध र भात खाँदैछु।
ल यता फेरि मिस्टेक चाहिँ ल वसिमको अनुहारमा।
तपाईँ दुध भात खाने अनि हामी चाहिँ छ्याङ खाने है,
हजुर हस् हस् हस्।
छ्याङ खाने काका हुन्छ त अब।
छ्याङ खाने है। साह्रै मलाई झुरो भयो यो मेरो जिन्दगी, यो मेरो जिन्दगी। सम्हालिदिने कोही भए सम्हालिदेऊ यो मेरो जिन्दगी।
यो चाहिँ हिजो म बसेको होमस्टे, यो मयुम हो। मयुमको अद्भुत बिहानीसँगै आजको मेरो यात्रा सुरु हुँदैछ है। ल बाई बाई, ल ल thank you.
भ्लगको नाम के छ तपाईँको?
Sushil life है त, लाइफ।
सुशील।
ल ल म चाहिँ यहाँबाट अब साल्पा सिलिचो जानको लागि म चाहिँ रन्के। सो यहाँहरूलाई धन्यवाद छ। आज चाहिँ यतै बास बस्यो, सरहरूसँगै खाइयो सुतियो। अहिले चाहिँ 5:30 भएको छ अनि चिसो एकदम छ। तपाईँहरू आउँदा चाहिँ कपडा तातो तातो लगाउनु होला। अहिले यो असारतिर पनि एकदमै चिसो छ। म आएको त आज जेठको 24-25 गते कहिले हो, अनि त्यो हुनाले चिसो एकदम हुन्छ। पछि आउँदा पनि तपाईँ यो एकदमै लेक हो। अब यहाँबाट म आज कति हिँड्न सक्छु, भोलि पुग्नुहुन्छ भन्ने कुरा गर्नुहुन्छ यहाँ चाहिँ सरहरू, जहिले पुगेला। जो पारी देखिएको पोखरी छ यो चाहिँ हाँस पोखरी रे। यसको कहानी छुट्टै छ। यहाँ चाहिँ बेला बेला हाँस पनि देखिन्छ भन्नुहुन्छ होइन एकजना सरले, मैले त्यो क्लिक पनि गरेको छु। कुन बेला उडेर चाहिँ यहाँ हाँस आउँछ अरे। अब हाँस आउने, हाँस त उड्न सक्दैन, तर कसरी आउँछ त्यो अद्भुत लीला छ यो पोखरीको। मौसम एकदमै खुलेको छ आज सौभाग्यले। गाई चौरीहरू पारी चर्न सुरु भइसके, भेडा बथानहरू। अब म चाहिँ साल्पा सिलिचो जाने भए हुनाले अहिले जति सक्दो मलाई अगाडि नै जानु छ। अब जङ्गल एकदमै ठुलो छ, जस कारणले गर्दाखेरि राते मृगहरू कराएको यहाँ छरपष्ट सुनिन्छ नजिकै। आजको मेरो यात्रा एकदमै धेरै कठिनाइहरूले भरिपूर्ण छ, जहाँ बाटो एकदमै उकालो छ। जति पछि भयो उति मलाई मेरो ब्याग भारी भइरहेको छ। अनि सबैभन्दा चुनौती कुरो म एक्लै छु, अनि सबैभन्दा सुन्दर पक्ष पनि त्यही हो। चुनौती र सुन्दर पक्ष एउटै छ मेरो चाहिँ। म एक्लै छु, चुनौती पनि त्यही हो, सबैभन्दा सुन्दर पक्ष पनि त्यही हो। अब यो एरिया चाहिँ ठ्याक्क मयुमकै एरिया हो, पारीदेखि उतैसम्म। म चाहिँ यहाँ आएर थोरै उकालो हिँडेपछि विश्राम गरेँ। अब विश्राम गर्नको लागि ठाउँ ठाउँमा राम्रो बनाइएको छ। अब घाम चडक्क लागेको छ सौभाग्यले। म भर्खरै चाहिँ ज्याकेटहरू लगाएको थिएँ, स्वेटर अब खोल्नु पर्यो, गर्मी भइहाल्यो होइन, झोला बोकेपछि भइहाल्छ। अब राम्रो यो कस्तो दामी मिलाइदिएको छ प्रकृति सुन्दरता। अब चाहिँ रन्केर हिँड्नुपर्छ। ल यहाँ हेर्नु त, यहाँ थुप्रै चौरीहरू भैँसीहरू छन्। यो यात्रामा चाहिँ यस्तो भेडा, चौरी, भैँसी, गाई थुप्रै देख्न पाइन्छ। कुहिरो लाएर धेरै कुरा चाहिँ मिस हुन्छ। अब जति देखिन्छ त्यति हेर्ने त हो हामीले, होइन? ए आऊ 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 आऊ। अब यिनले चाहिँ यिनको मालिक आयो भनेर होला सबले हेर्छन् पो। आऊ, कुहिरो ढबक्क लागिसक्यो। अब बिस्तारै बिस्तारै माहौल चेन्ज हुँदैछ। ऊ पारी मैले एउटा भेडी गोठ देखेको छु, जो चाहिँ अहिले कुहिरोले त्यो पनि ढाकिसक्यो। यहाँको सबैभन्दा आनन्द चाहिँ यही हो, एकैछिनमा चाहिँ कुहिरोले ढाक्छ, एकैछिनमा चाहिँ उज्यालो हुन्छ। अब गोठ देखेपछि थोरै आशा जागेर आएको छ एकछिन विश्राम गर्नको लागि, पानी पिउनको लागि। गोठ हुने ठाउँमा त पक्कै पानी होला। यो पछाडि यो चाहिँ फुल हो होइन, यो फुल्यो भने चाहिँ साह्रै राम्रो देखिन्छ कुहिरो। अब आज चाहिँ म पुग्छु पुग्दैन त्यो चाहिँ मलाई थाहा छैन।
बाटो सुनसान थियो, यात्रामा केवल म मात्र थिएँ। कुहिरो छिनमै आउँथ्यो, छिनमै गइरहन्थ्यो, तर जति लेख बढ्दै गयो कुहिरो त्यति नै ढकमक्क तरिकाले स्थिर भएको छ। थकाइ महसुस भएपछि यो चौपारीमा बस्ने निर्णय गरेँ।
अब चाहिँ थकाइ साह्रै लाग्यो हुनाले मैले यहाँनिर विश्राम गरेर मेरो एनर्जी आल्चा खाने निदो गरेको छु। बसेरै खाउँ जस्तो लाग्यो। हेर्नु त कुहिरो उति फेरै लाग्छ उति फेरै फाल्छ। अब त आल्चा पनि सकिनै थालेछ। भेडा ओहो, पारी भेडा हेर्ने हो। वाह, यो चाहिँ भोजपुरको मजा हो, मुन्धुम ट्रेकको मजा चाहिँ यो हो। वाह, अब म यहाँ जाँदैछु। यहाँ हाम्रो अङ्कलको गोठमा आइपुगेको छु। यहाँ थुप्रै झन्डै 300-400 भेडाहरू छ। अङ्कल चाहिँ भेडा दुन भनेर लगाइसक्नुभयो, म पनि त्यहाँ जाँदैछु। अब यहाँ चाहिँ यहाँहरू यो सुन्दर दृश्य हेर्न चाहिँ म त यस्तो ठाउँमा पो आइपुगेँ त हो। भेडा दुइरहनु भएको छ अङ्कल। भेडा चाहिँ तपाईँको यो चिन्ह चाहिँ लगाउनु पर्छ अरे दुहुनलाई, अब नत्र त थाहा हुँदैन। अनि भइसक्यो त्यो।
एकैछिन हो, चिटिक्क एकै चम्ची मात्रै आउँछन्।
एहे, भेडाको चाहिँ तपाईँको धेरै चाहिँ आउँदो रहन्छ, थोरै थोरै समाएर चाहिँ फेरि भाग्दैन होइन, यिनलाई बानी लाग्छ, हान्ने ओर्ने त गर्दैन।
थोरै थोरै गर्दैन।
अनि यो रातो कलर लगाएको चाहिँ फरक छुट्टा हो क्या हो?
यो चाहिँ आफ्नो आफ्नो हो त्यो।
यहाँ यसरी कलर चाहिँ लगाउने गरिन्छ भेडामा। यहाँ त बथानै छ पुरै। ल हेर्नु, ओहो, तेरो नाम चाहिँ के हो? ए भेडा, यहाँ यो चाहिँ पुरै यिनले चाहिँ अनि दिशा त टन्नै गर्दो रहेछ त
मल त बारी मल्ने भए त
होइन, उधुमै पो रहेछ त।
उधुमै हुन्छ।
दाइले करिब 15-20 वटा भेडा दुइसक्नुभयो। अझै कुनै कुनै भेडा दुन बाँकी छ रे, सबै भने दुन मिल्दैन। जसको पाठापाठी बेचिएको छ ती भेडा मात्र दुन मिल्छन्। म भने यो सुन्दर दृश्यहरू निहाल्दै यी भेडाहरूसँग, भेडाको बथानसँग खुबै आनन्द लिइरहेँ। यो चाहिँ मुन्धुम पदमार्गको सबैभन्दा सुन्दर पक्ष, जहाँ प्रकृतिले तपाईँलाई आफूतिरै तानेर प्रकृतिमै सामेल बनाउँछ। भेडा दोहेर सकेपछि दाइले भेडालाई जङ्गलतिर लगाउनु भयो। केही मकै दिएपछि मेन भेडा जता जान्छ सबै भेडा त्यही बाटो जान्छन्। अहिले करिब 9 बजेको छ, यिनीहरू चरन क्षेत्रतिर लागिहाले।
अब चाहिँ कहाँ जान्छ नि?
चरा
यता गयो चर्ने ठाउँ हो। भेडीगोठको त्यो सुन्दर यादपछि म बाटोमा हिँड्दै थिएँ। तलबाट काकाले मलाई बोलाउनु भयो। त्यसपछि म उहाँको गोठमा पुगेँ। काकाको गोठमा आइपुगेको छु। यो चाहिँ माथि साल्पा लेक पुग्नुभन्दा कति टाढा हो काका? यहाँबाट कति समय लाग्छ मलाई?
म चाहिँ त सुई सुई हिँड्दाखेरि सालबै पुग्छु।
अहिले हिँडे पनि?
पुग्दैन अहिले, बिहानै हिँड्नुपर्छ।
बिहान
अनि अहिले हरिपोखरी निकाससम्म चाहिँ अहिले गयो भने निकाससम्म तपाईँको अझ तपाईँको यात्रा निकाससम्म हो, निकाससम्म हो।
निकाससम्म, निकाससम्म
हाँडी पोखरी निकास
हाँडी पोखरी।
हरिपोखरी निकास त्यो मुनुक डाइलको बाटो, त्यो मुनुक डाइलको बाटो छ,
त्यहाँ अनि के चौरी गोठ छ?
चौरीकोट पाउँछ नि त्यहाँ,
चौरीगोठ छ, गाईगोठ छ।
गाईगोठ छ।
गाई गोठ छ, यस्तै छ।
उँधोपट्टि जाँदाखेरि किनभने दाहिनेपट्टि हरिपोखरी भन्ने बाटो लागिहाल्छ है। त्यहाँ बोर्ड छ, बोर्ड छ, हरिपोखरी निकास भन्ने बोर्ड छ।
यसरी लेखेको यो त बोर्ड छ कि त्यहाँ
त्यो निकास भन्ने बोर्डबाट दाहिनेपट्टि झर्दाखेरि अलिक तलतिर मैदान छ, त्यहाँ गोठहरू छ, त्यहाँ गएर बस्नु होला।
हुन्छ काका। अनि यहाँ चाहिँ अब काकाले मलाई लोकल गाईको दुध खुवाउनु भयो। मैले भैँसीको दुध त धेरै खाइरहेको थियो होइन, अब त्यो खाइरहन्छ। यसरी गाईको दुध पनि उहाँ काठमाडौँमा जर्सी गाईको त अब भइरहन्छ। यसरी लोकल गाईको दुध चाहिँ मैले झन्डै झन्डै 6-7 कक्षा पछि भनेको 13-14 वर्षपछि खाएँ। त्यसको लागि चाहिँ काकालाई धेरै धेरै धन्यवाद छ।
ल ल ल, एकदम ओके ओके।
यहाँ हेर्नु त, अनि यहाँ
धेरै टाढाको भेटियो।
हो त काका।
अब हाम्रो के भन्छ खोटाङ जिल्ला पर्छ, किप्लेस गाडी पर्छ।
ए म हलेसिनी गएको थिएँ।
हो, हालेसी ग्रुपकै यही हो।
काकासँग मिठा मिठा बातहरू भए। काका साह्रै हँसिलो मान्छे, साह्रै प्यारो मान्छे। बाटोमा जो हिँड्छ काकाले सबैलाई बोलाउनुहुन्छ, आफूसँग भएको दुध मही जे छ खुवाएर पठाउनुहुन्छ। यस्तो मनकारी मान्छेसँग भेट्न पाएकोमा म धेरै धेरै आभारी थिएँ। काकाले जिद्दी गर्नुभयो, तपाईँ खाना खाएर जानु। मैले काकाको कुरालाई स्वीकार गरेँ। सेरगम भनेको चाहिँ
ओ गाईको दुधको त्यो माइको माइको
गाईको दुधको महीको।
माइको मैको
माइको
ल
ए पुयो के हजुर होला मनी पुयो होला ननी
ल ल
यहाँ हेर्नु, मलाई काकाले गाईको मुहीको नौनी।
यो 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 अन हात कमाल त।
नौनीबाट बनेको मै,
मैबाट बनेको सेरकम, मैबाट बनेको।
मैबाट बनेको सेरकम अमिलो अमिलो हुन्छ यो।
मैले जीवनमा पहिलोचोटि सेरकम खाएँ। सेरकम गाईको मुहीको हुँदो रहेछ, गाई भैँसी चौरी सबैको। काका अद्भुत मान्छे, मलाई फेरि पनि दुध दिनुभयो। मैले यहाँ करिब 2-3 गिलास दुध खाएँ। सेरकम मलाई थोरै अमिलो अमिलो लाग्यो। त्यसपछि काकाले फेरि मलाई खाना खानु अनुरोध गर्नुभयो। अब काकाले चाहिँ भात खाएर जाने कुरा गर्नुभयो, अनि फेरि दुध र भात
अन्त
यता फेरि मिस्टेक छ हेलो वसिम ल
खाँदैछु।
तपाईँ दुध भात खाने अनि हामी चाहिँ छ्याङ खाने है,
हजुर हस् हस् हस्
छ्याङ खाने काका हुन्छ त।
छ्याङ खाने है। यता खा
घिउ त बनाउनु भएको छैन
ल आनानी घात त यहाँनिर फेरि
काका? गाईको घिउ छ कि छैन?
छ।
थोरै मलाई घिउ चाहियो ल।
ए कस्तो घिउ नहुनु त, गाई गोरुमा घिउ नहुने भन्ने त कुरै छैन नि। ए
लोकल गाई है,
लोकल गाईको, लोकल गाईको
लोकल गाईको घिउ।
प्योर लोकल गाई हो।
घिउ, घिउ होता है, लोकल गाईको घिउ होता है। पश्चिमे मेरो छोरालाई खप पै पस्काएर
सबै त चम्चै बिग्रियो त अनि।
चम्चे बिग्रियो। ल काका,
दिइहाल्छु। ओ
ल धन्यवाद, पुग्छ होला।
आजा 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 आजा, ल ल।
ल यहाँ हेर्नु, यहाँ चाहिँ यो पुरै दुध घिउ भात मलाई साह्रै मनपर्ने खाना, बच्चादेखि नै खाएर आएको। काकाको गोठमा फेरि त्यो बालापन सम्झिँदै मैले पेटभरि दुध घिउ र भात खाएँ। घिउ मलाई साह्रै मनपर्छ, त्यसमाथि गाईको, त्यो पनि लोकल गाईको। साँच्चीकै अद्भुत थियो यो भोजन मेरा लागि। यस्तो माया गरेर पेटभरि भोजन दिने प्रिय काकालाई धेरै धेरै माया र सम्झना छ। काका बुढो भइसक्नु भएको छ, तैपनि मन भने जवान छ। पश्चिम घुम्ने मन छ रे काकाको, भगवानसँग कामना गर्छु छिट्टै पुरा होस्।
हो त्यसरी त मैले आऊ कि आऊ भनेर बोलाएको मैले।
हो त,
अलिक दुध दिउँ, दुध दिन्छु है अलिकति,
होइन काका, पुग्छ होला काका।
अलिकति खाऊ नहुँदो रहेछ। अनि किनभने अब अलिकति नेपाल सुधार्ने मान्छे आयो भने मारिहाल्छ। किन राजाहरू किन मारे, राजाहरू पनि के के भयो? अनि हो त्यस्तो। त्यसको पछिको मलाई एउटा सम्झना लागिरहेको छ।
राजाको माया लाग्छ तपाईँलाई?
राजाको पनि माया लाग्छ मलाई, राजाको माया लाग्छ। तर राजाले त ओगटेको थियो नि त जग्गा जमिन। अहिले त अब किनभने बोर्डर पाल्ट्यो, बोर्डर पाल्टेपछि जग्गा जमिन इन्डियाले सबै नेपाल घेरिसक्यो सक्यो।
खाइसक्यो हो त, हेर्नु त सबै
लेबुङ दार्जिलिङ भन्ने नेपालको हो, बेचेर खाइसके सोसाकीहरूले।
खाइसक्यो।
अनि हो त्यस्तो
राजा हुँदा त सुरक्षित थियो।
सुरक्षित थियो नि त मेरा यति भनेर। अनि मेरो दाजु बचनमानी भन्ने जिल्ला सदस्य भएको, अनि त्यसको भाइ हो म। अनि त्यसरी म पनि अलिअलि के के गर्थेँ।
बिहे त गर्नुभयो?
मैले बिहे गरेको 8 जना मेरो छोराछोरी,
8 जना कहाँ हुनुहुन्छ?
कोही धरानतिर, कोही बक्सिला, कोही गाउँमा घरमा, कोही भेडा गोठाला, म चाहिँ यहाँ गाई गोठाला।
आमा नि?
हजुर, आमा चाहिँ धरानमा अलिक पीडित छ कि, मेरो श्रीमती चाहिँ अलिक पीडित छ।
आमा किन पीडित भएको त?
यति
ए बिरामी।
केसेट अनि गोला गानो, अनि त्यहाँबाट 5 वर्ष मेरो बुढी धरानमा क्याम्पमा जोइन गरेको। अनि हो त्यस्तो भइरहेको छ। अनि हो त्यस्तो भइरहेको छ। अनि मेरो श्रीमतीको माया लाग्छ मलाई।
ल अब हो त।
अब 8 जना केटीकेटी जन्माइदियो होइन, 8 जना केटीकेटी जन्माइदिएपछि अब हुर्कायो पनि, पढायो पनि, पठायो पनि। एसएलसीसम्म सबैले मेरो 8 जना केटीकेटी मैले पढाएको। अनि हो त्यसरी भेडा गोठ अहिले एक चोक माथि पोखरीमा छ, गाईगोठ मेरो यहाँ गाईगोठ चाहिँ तर समूहमा सबैको हो, सबैको हो।
सबैको।
अनि हो त्यसो गर्दाखेरि अब
त्यसो यहाँ बस्ने तपाईँ एक्लै हो?
एक्लै एक्लै छोराहरू घरगोठ गर्छन् सेतम
सेयर कम्पनी काकाले मलाई यति हालिदिनु भएको छ, जहाँ माथि म बाटो नि खान्छु, माथि पनि चौरी गोठहरू होला, गाई गोठहरू छ होइन।
छ छ छ छ सौदील्याहरूको छ, त्यतातिर पछि जानु।
गफ गर्दै गर्दै मेरो यात्रा अगाडि बढिरहेछ, पस्दै जान्छु। हुन्छ काका, ल अब गाह्रो पिरो नमान्नु होला, एकदमै धेरै खुसी लाग्यो,
ल ल है, एकदम तपाईँ आउनु भएकोले मलाई पनि मन खुसी भइरहेको छ। पश्चिमको मान्छे पूर्वको मान्छे भेटियो, अनि चिनजान भयो, फोन नम्बर पनि भयो।
भेटियो भयो भयो हो त,
अनि फोन नम्बर बोल्दै गरौँ न है त।
बोल्दै गरौँ। हुन्छ काका, ल है त, म गएँ।
ल ल ल ल ल ल ल ल ल छोरा, ल ल ल छोरा, ल भतिज छोरा, ल।
ल यात्रा यस्तै छ, रमाइलो छ। हुन्छ काका है।
तपाईँहरू भनेको त मेरो छोराहरू हो नि त।
हो त काका। ल म त यहाँ हाम्रो दाईसँग भेटेको, अनि अब
हजुर, म चाहिँ साउने जाँदैछु हजुर, जुगेको गोठा ल।
साउने जाँदै तपाईँ, अनि म चाहिँ माथि निस्किँदै थिएँ, अनि यहाँ चौपारीमा एकछिन बस्यौँ, गफ गऱ्यौँ।
हजुर हजुर, हेकुलेमा।
हो ल, समय मिलाएर कहिलेकाहीँ प्युठानतिर आउनु होला घुम्न है त।
ल हजुर, धन्यवाद। हुन्छ, धन्यवाद हजुर, हजुर हस् धन्यवाद।
ल हस्, धन्यवाद दाई।
ल ल धन्यवाद, शुभ यात्रा हजुर, राम्रोसँग जानुहोस्।
ल हस् हस्, thank you, bye bye.
ल बाई by हजुर। हस् हजुर।
ल हुन्छ दाई। ल कुहिरो लाएर हेर्नु त, पुरै कुहिरो लाछ, तल गाई चौरीहरू चरिरहेको छन्। यात्रा यस्तै छ हेर्नु, उकालो भए हुनाले थोरै कठिनाइ जस्तो छ, तर अब मजा त्यही हो। फेरि हेर्नु त उकालो बाटो त यस्तो पो छ त, डेन्जर छ कि यसो थपै थपै माथिसम्म। त्यो पनि सबैभन्दा उकालो मध्येको एउटा उकालो हो। सो म पार गर्दैछु। पारी चाहिँ बाटो तेर्सो आयो, यहीँ झन्डै आधी घन्टाभन्दा धेरै चाहिँ सिधा उकालो हिँडेँ, सो एकदमै गाह्रो भयो। अनि बल्ल तेर्सो बाटो आएको छ। यो चाहिँ ह्याकुले बाटो ओह्रालो हो। ल हेर्नु, ल हो, अब गर्मी छ साह्रै, अनि मेरो गाइड छ यहाँ।
यो यात्राको सबैभन्दा सुन्दर पक्ष त्यही हो, यहाँ प्रकृतिले रङ्ग फेरिरहन्छ। यो यात्रा अद्भुत छ। थकानहरू मेट्दै, विश्राम गर्दै, अगाडि बढ्दै मेरो जीवनको अद्भुत यात्रा म गरिरहेको छु, मुन्धुम पदयात्रा।
ल हेर्नु त पारी, यो भेगबाट कुहिरो यता आइरहेछ, पारीबाट चाहिँ फेरि यता आइरहेछ। हे यो अचम्म।
बर्खा मास बाघ लाग्ने यो जङ्गल, एक्लै यात्रा गर्नु मेरो लागि चुनौतीपूर्ण पनि थियो र सबैभन्दा ठुलो कुरो अवसर पनि। यसलाई मैले अवसरको रूपमा लिएको छु। यो यात्रा अनौठो छ, अकल्पनीय छ। करिब 4 दिन थोरै हिँड्ने मान्छेलाई लाग्छ, तपाईँ धेरै हिँड्नुभयो भने पनि 3 दिनमा मात्र तपाईँ सिलिचो टपसम्म पुग्न सक्नुहुन्छ। हेरौँ म चाहिँ कति दिनमा पुग्छु है। बाटो उकालो भएकाले थकाइ छिटै लाग्छ, ब्याग भारी पनि छ। थोरै हिँड्यो, फेरि विश्राम गर्यो, फेरि हिँड्यो, त्यसरी मैले यात्रा अगाडि बढाइरहेको छु। यो भिरको नाम लाउरे भिर हो। अहिले म लाउरे भिरको उकालो चढिरहेको छु।
कहाँबाट भोजपुरको उता छेउबाट भोजपुर जिल्लाभरि सबै हिँड्ने रहेछ। अनि ठ्याक्कै चखेवा खोटाङ र भोजपुरको सिमाना, त्यहाँबाट धुरी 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 यहाँ अब सोलुखुम्बु अनि यो खोटाङ अनि भोजपुर, ताप्लेजुङ, तेह्रथुम, को को 7वटा जिल्लाको सिमानामा पुगिन्छ त्यहाँ। भनेको ठ्याक्कै भोजपुर सकाउने। ल यहाँ चाहिँ यो के भन्छ दाइ?
लौरे उकालो।
ए लाउरे उकालो। यो चाहिँ यो साल्पा पोखरी जानेको सबैभन्दा डरलाग्दो उकालो होइन, साह्रै गाह्रो छ।
अझ ठाउँ त सोलुखुम्बु चढ्न लागि चाहिँ,
योभन्दा पनि खतरा छ, योभन्दा खतरा अब
सोलुखुम्बु चढ्न लागि चाहिँ खतरा लडिजाने त होइन।
योभन्दा अझ उकालो।
उकालो चाहिँ
हेर्नु त। अनि यहाँ चाहिँ दाइले ठेकी लिएर आउनु भएको रहेछ कि मै पार्ने यस्तो। हेर्नु त,
ठिकै नै हो। टोलुम।
टोलुम, टोलुम भन्ने चाहिँ के यस्तो हुन्छ?
हजुर, यसको नाम टोलुम, ठेकी जस्तो गर्ने।
अच्छा, यो झन् सजिलो हुन्छ। हेर्नु टोलुम चाहिँ यस्तो त, यसमा ठ्याक्क मही हाल्ने, या दुध हाल्ने, दही हालेर घोल्ने होइन यता।
दही हाल्ने, मुही त यता बनाउनु त
ल अब यस्तै छ यहाँ हाम्रो लाउरे उकालोमा भेट भएको। पारी पराहरू हेर्नु त कस्तो डेन्जर छ। यस्तै हेर्दै हेर्दै यात्रा अगाडि बढिरहेको छ। जानुपर्ने त्यो कुरो लागेको भन्दा माथिको भिरबाट त्यहाँबाट तेर्सो छ।
तेर्सो छ, फेरि ओह्रालो झऱ्यो, फेरि करङ करङ हुँदै अलि उकालो हुँदै त्यस्तै पर।
हेर त फेरि अब उकालोले त छोड्दैन हौ साथी हो,
तेर्सो त हिँड्न मधेसमा त हिँड्नु पर्यो।
मधेस मात्रै हिँड्नु पऱ्यो। ल यस्तै छ यात्रा। अब छुटौँ होला दाइ होइन? ल ल ऊ पारीबाट पो आएको हो त हेर्ने।
ल ल भाइ, ल हस्।
चौरी गाई, चौरी गाई हुने आइपुगेको छु। यो हेर्नु त, यस्तो गाई र चौरी गाई दुवै छन् यहाँ। यिनीहरू त आरामले पो बसिरहेछ। अब कुहिरो धेरै लागिरहेछ, जस कारणले गर्दाखेरि पानी पनि पर्ला जस्तो छ। यहाँनिर गोठहरू छ। अब के भन्छन् गोठमा मिल्यो भने चाहिँ यतै बस्छु होला हौ। 3:30 4 बज्यो, पानी पर्न लाग्छ। अब चाँडो भएर हिँड्न पनि सकिँदैन। यो चाहिँ ठ्याक्कै कश्मीर जत्तिकै चिसो छ यो एरिया चाहिँ है। बाटो चाहिँ यताबाट छ। यो सबै चौरी, चौरी भन्दा पनि यो चौरी नै हो। ऊ सबै यो गोठ चाहिँ खाली रहेछन्। म त यतैतिर बास माग्नु पऱ्यो भनेर आएको, भएन त हो। अब गोठ कति टाढा छ त्यो कुरा पनि मलाई थाहा छैन। रात भने पऱ्यो होइन, कस्तो दामी बनाउनु भएको। अब थकाइ एकदमै लाग्छ, कुहिरोले गर्दाखेरि बाटो पनि त्यस्तो देखिँदैन। त्यो भए हुनाले अब यतैतिर बास खोज्दैछु है म त। यस्तो पो छ त। अब 5:30 भन्दा धेरै भयो, अहिले चाहिँ 6 बज्यो होला। ल यहाँ आइपुगेँ। अब नाम मैले बिर्सिहाल्छु कि फेरि। त्यहाँ माथि त्यो पोखरी हुने जान चाहिँ धेरै छैन, जान चाहिँ म भोलि
पुग्छु होइन। यहाँ चाहिँ यस्तो ढुङ्गा थुपारेर गाह्रो लगाएर यस्तो आकार दिएको छ। यो चाहिँ के हो, यसको नाम कमेन्ट गर्ने काम चाहिँ तपाईँको है। ऊ पारे बादल छ नि, त्यसको यता भित्र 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 पल्लोपट्टिबाट चाहिँ म आएको हेर्नु त। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अब यहाँ आएपछि चाहिँ यसको नाम चाहिँ मलाई थाहा भएन होइन। अब यहाँबाट चाहिँ म लागेँ, यतातिर चाहिँ यस्तो सुन्दर बस्ती छ। ऊ पारी चाहिँ हेर्नु त, फेरि जङ्गल त भयानक पो आयो हो। अब सायद त्यही डाँडो कतै हुनुपर्छ है, साल्पा पोखरी के, साल्पा पोखरी नाम बिर्सेर मैले। अब त्यो पारीदेखि नै हुनुपर्छ सायद साल्पा पोखरी चाहिँ। केही समय हिँडेपछि थकाइ लाग्यो। बाटोमा एउटा सुन्दर पोखरी देखियो जो साँच्चीकै भगवानले धेरै मेहनत गरेर बनाएको जस्तो छ। भगवानले आफ्नो 64 कला यो पोखरी बनाउन लगाए जस्तो छ। यो अद्भुत पोखरीमा केही समय विश्राम गर्न मन लाग्यो। म मौन भएर यहाँ बसेँ। डुब्न लागेको घाम देखिन्थ्यो, पन्छीका आवाजहरू सुनिन्थे, पोखरीमा छलबल छलबल पानीको आवाज सुनिन्थ्यो। बस सबै शान्त थियो। अब रात भने झमक्क पर्न लागेको छ। जङ्गल ठुलो छ, यहाँ मैले कुनै पनि गोठहरू देखेको छैन। बाटो भन्नुहुन्छ भने यो अहिलेसम्मकै अप्ठ्यारो बाटो छ, बाटै छैन भन्दा हुन्छ। यो चाहिँ सरकारले चाँडै बनिदियोस्, भए त यो मोबाइल खस्ने हो कि भन्ने डर छ। त्यो भए हुनाले बाटो त यस्तो पो छ त, गुराँसै गुराँसका जङ्गल छन्। अब आज पनि म पोखरी हुने चाहिँ पुगेन। त्यो पोखरीको नाम चाहिँ मैले कस्तो बिर्सेको। अनि भोलि चाहिँ यहाँदेखि रन्केर गयो भने 3 घन्टामा पुगिन्छ भन्ने कुरा यहाँ एकजना दाइले गर्नुभएको थियो भर्खर। के हुन्छ, यत्रो जङ्गल छ, अब केही छैन गोठहरू। अचम्म परेछु म त। अब केही तनाम हिँडेपछि चाहिँ गोठहरू आएको छ। यहाँ फेरि गोठ धेरै छ, अब कुन गोठमा जाने? आया हेर्नु त, ल यहाँनिर तिनवटा छ होइन, तल एउटा 4वटा, यता थुप्रै छ, भनेको 5-7वटा चाहिँ यतै छ। अब म चाहिँ यहाँ मुनि गएर बुझ्छु। अनि थकाइ लाग्यो हुनाले रात पऱ्यो, अब यतै कुन गोठमा हुन्छ, आज बास यतै हुन्छ है। बाटो अप्ठ्यारो छ कि नत्र सकिँदैन। ए ल अब यहाँबाट यहाँ चाहिँ आमाहरू हुनुहुन्थ्यो, दिदीबहिनीहरू मात्रै जस्तो लाग्यो कुरा गरेर सुनेर। त्यही भएर पारी चाहिँ मान्छे छन् होइन, त्यहाँ चाहिँ म जाँदैछु। के हुन्छ अनि के गर्नु त हौ अब खासै किन यसलाई चाहिँ बाँध्नु भएको छैन क्या हो?
होइन, त्यो गोरुहरू चाहिँ एउटा डोरा चाहिँ बाँध्ने, अन्त अरू त बाँधेको हुँदैन।
यिनी गाईहरू यिनी चाहिँ
हजुर आउनुहोस् है, यो चाहिँ खोलेर
ल त दाइ हुन्छ ल, म त यहाँ दाइकोमा बास बस्न लागेँ है। ल साल्पा चाहिँ पारे कुहिरोले ढाकेको है दाइ,
पर नि
पल्लो छेउ।
अहिले आउँदै गरेको कता नि।
हजुर अहिले जाँदै गरेको, अब यहाँबाट अझै 3-4 घन्टा लाग्छ होइन?
ए लाग्छ।
ल ल यस्तो छ।
गाईले त हान्दैन दाइ।
हान्दैन हान्दैन। अनि तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै दाइ, म चाहिँ एक्लै नै यात्रामा छु। ओहो नानी हो, यिनी भनेपछि गाई बिहा छ।
गाई बिहाइ छ
ओहो ल के ए दाइ, ए भने तीर्थ भयो गएर तीर्थै हिँडेको मान्छेलाई अब
खै त्यस्तो बस्ने ठाउँ अब के अब त्यसै अब टसाटुसु बसौँ है अब।
हुन्छ दाइ। ल के मुही पार्न लाउनु भयो?
हजुर
ए ल आगो यता छ। ल अब फोनमा चार्ज छैन, त्यो यस्तै भयो।
ए त्यो छ मेरो बत्ती,
अब यसो रमाइलो छ।
तर छेङ्गा चाहिँ हुँदैन यता।
हो ठिक छ दाइ। ल आजको चाहिँ भिडियो यहीँसम्म, बाँकी भोलिबाट सुरु गरौँला।
अब यो
Thank you.
बत्तिया चाहिँ छैन।
दाउरा त टन्नै जोड्नु भएको छ।
दाउरा त नि के यो लेखो ठाउँमा दाउरै हो सुविधा पोल्ने।
लेखको हो त। हो हो हो। तपाईँ घर चाहिँ यहीँ तल फेदी हो?
घर त फेद्यो। हजुर
यो त गोठ छ तपाईँको त, मलाई त गजबै लाग्यो त। अनि यता बाच्छा छ, उता गाई यत्ने बाच्छा, यता आफू।
यो हजुर यता पल्लो छेउमा भेडो छ, पल्लो छेउमा, अनि यता पनि गाई यता पनि गाई, यो बिचमा चाहिँ आफू बसेपछि यताउता अब यताउता यसो धुवा पनि यसो वस्तुलाई यसो यताउता जाने भयो।
दुवैतिर हेर्न पाइयो। हो त हो त। ल।